दिल्ली सर, आजको यस विद्यालयका स्वास्थ्य शिक्षकहरूलाई स्वास्थ्य तथा पोषण कार्यक्रमको अभिमुखीकरण कार्यक्रमको अध्यक्षता गर्नुहुने यस स्वास्थ्य कार्यालय रोल्पाका निमित्त कार्यालय प्रमुख सीता कँवरज्यू, यस कार्यालयको विभिन्न शाखाहरू हेर्ने हाम्रा आदरणीय सरहरू लगायत यस हलमा उपस्थित सम्पूर्ण सर म्याडम लगायत विद्यालय नर्स लगायत अस्पतालमा स्कुलमा काम गर्ने सम्पूर्ण र यस हलमा उपस्थित सम्पूर्णमा मेरो चाहिँ नमस्कार। अब हजुरहरूको यो 3 दिनको बसाइ हुनेवाला छ, 5 देखि 7 गतेसम्म। मलाई लाग्छ यो बसाइ चाहिँ सुखद नै हुनेछ। सुखद भन्दा पनि ज्ञानवर्धक बढी चाहिँ होस् भन्ने चाहिँ हाम्रो कामना छ र त्यही हिसाबले नै कार्यक्रम पनि राखिएको भन्ने जानकारी आएको छ। यसले किनभने स्वास्थ्य र शिक्षासँग जोडिएका विभिन्न आयामहरूलाई चाहिँ जोड्ने जमर्को पक्कै पनि गरेको छ। हामीलाई थाहा नै छ हैन, गुरुहरूको भूमिका के कस्तो हुन्छ भन्ने कुराहरू। स्कुलमा विद्यार्थीहरूलाई केही कुरा सिकाइयो भने अरूले भनेको भन्दा शिक्षकले भनेको चिजको चाहिँ प्रभावकारिता बढी हुन सक्ने स्थिति रहन्छ र हामीलाई जानकारी नै छ, health for all, all for health, स्वास्थ्य सबैका लागि र सबै चाहिँ स्वास्थ्यको लागि काम गर्नुपर्ने स्थिति पनि छ। हामी शिक्षक मात्र हौँ भनेर पनि भएन, कहिलेकाहीँ हाम्रो भूमिकाहरू समयअनुसार फरक फरक पनि हुने गर्दछ। र राष्ट्रिय नीतिकै कुराहरू गर्दा पनि हेल्थ इन अल पोलिसिज भन्छ, जुनसुकै पोलिसिजमा पनि स्वास्थ्यलाई चाहिँ समेट्नुपर्छ है भन्ने छ। त्यसै अन्तर्गत हामीले शिक्षासँग पनि जोडिएका छौँ, विभिन्न अन्य पेसाकर्मीहरूसँग पनि स्वास्थ्य कार्यालय जोडिरहँदा आजको समय चाहिँ शिक्षक र विद्यालयमा काम गर्ने हैन, अब त्यसबाट पाल्नुहुने कोही अब विद्यालय नर्स हुनुहोला, भन्न खोजेको स्कुलमा कार्यरत विद्यार्थीहरूलाई केही न केही स्वास्थ्यको बारेमा वान अर अदर एक अर्को तरिकाले सहयोग गर्ने जो जो भूमिकामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो विशेष आयोजना गरिएको नै हो। र यो पोषणको सामग्री आजको विशेष गरी पोषणलाई यो कार्यक्रमले ध्यान दिए तापनि हजुरहरूको भूमिका चाहिँ विद्यार्थी भर्नादेखि नै सुरु हुँदो रहेछ। भर्ना हुन आउने बेलामा खोप लायो कि लाएन भनेर खोप कार्ड चेक गर्दै ला छैन भने सम्बन्धित नजिकको स्वास्थ्य संस्थामा जानकारी दिनेदेखि नै हजुरहरूको भूमिका सुरु हुन्छ। त्यस्तै गरी अब स्कुलमा पनि पोषणका कार्यक्रम छ, दिवा खाजाको कार्यक्रमहरू चलिरहेको हुन्छ, त्यसमा पनि पोषण जोडिएकै हुन्छ हैन। अब जुकाको औषधि खुवाउने, आइरन फोलिक एसिडका कुराहरू आइसकेको छ, त्यसलाई प्रोग्राम हो मात्र नभन्नु होला, त्यसको दीर्घकालीन असर, पोजिटिभ असर बच्चामा हुने गर्दछ हैन। किशोरीहरूलाई हामीले जुन अब धेरै हाम्रो स्थितिमा यहाँ रोल्पाकोमा पनि जाँचहरू गर्दा रक्त अल्पताको स्थिति देखिएको अवस्था छ, त्यो चिजलाई पनि न्यूनीकरण गर्नुपर्ने स्थिति छ। त्यो सँगसँगै हामीले करेसाबारीका कुरा पनि आइसकेको छ। अब विद्यार्थीहरूलाई अब पत्रु खानाहरूको निरुत्साहित गर्ने कुराहरूको पनि कुरो आइ नै रहेछ। भन्नुको अर्थ पोषणका विभिन्न आयामहरूमा सन्तुलित आहारका कुराहरू पहिला पहिला प्राय स्कुलमा देखिन्थ्यो क्या, त्यो सागबहादुर र भातबहादुरको पोस्टर नछुटेको नभएको स्कुल हुँदैन थियो। आजकल त्यस्ता कम छ, किनभने हाम्रो स्वास्थ्य शिक्षा प्रदान गर्ने विभिन्न मिडियाहरू अहिले अनलाइन मिडियाहरू, सोसियल मिडियाहरूले नै बढी समय खाएको देखिन्छ। यद्यपि शिक्षकहरू अथवा विद्यालयमा चाहिँ पोषण सम्बन्धी कार्यक्रमहरूको जानकारीका भूमिकाहरू चाहिँ जतिसुकै यो सोसियल मिडिया, अनलाइन मिडिया आए पनि शिक्षकहरूको भूमिका चाहिँ कम हुँदैन नै। त्यसैलाई नै ध्यानमा राखेर नै यो कार्यक्रम आयोजना गरिएको हो। म यति भन्दै हजुरहरूको यो 3 दिनको बसाइ सुखद रहोस्, फलदायी रहोस् भन्दै यहाँ आउनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहेँ। मेरो व्यक्तिगत तर्फ, रोल्पा अस्पताल र स्वास्थ्य कार्यालय सम्पूर्ण स्वास्थ्यको टिमको तर्फबाट चाहिँ धन्यवाद टक्र्याउन चाहेँ। हस्त, धन्यवाद।